नमस्कार, र म ज्योति थुलुङ राई है। र तपाईँहरू समक्ष फेरि यसरी आज म याङ्जी बचाउ अभियान, जो आजभन्दाखेरि केही 4 वर्षअघि जुन याङ्जी बचाउ अभियानमा हामी उत्रेका थियौँ भने है, जो फेरि आज हामी करिब 3 वर्षपछि फेरि म आज लालुङ बस्तीमा हाम्रो जुन याङ्जी बहिनीको अपडेट्स, जो हाम्रो याङ्जी बचाउ अभियानमा उत्रिएका सम्पूर्ण मेरा याङ्जीका शुभचिन्तकहरूले अब उहाँहरूलाई हामीले अपडेट्स दिएका थिएनौँ है। कतिजनाले यसमा हाम्रो याङ्जी बहिनी बिते भन्ने पनि कतिजनाले त्यहाँनिर मसँग उयो राखे, उहाँहरू त्यो थाहा नभएर। तर तपाईँहरूलाई अपडेट दिन नसकेको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ जब हाम्रो 2020 को एउटा जुन चाहिँ एउटा कोरोना भाइरसको कारणले त जुन लकडाउन भएको थियो है, लकडाउन पछि हामी 3 वर्षसम्म एकदमै ठप रहेका थियौँ। र फिलहाल चाहिँ मैले बहिनीसँग फेरि यसरी बात गर्दा बहिनीको समस्याहरू बहिनीले मसँग फोन मार्फत गर्दाखेरि चाहिँ फेरि आज बहिनीसँग जोड्ने मौका पायौँ। र आज जति पनि याङ्जी बचाउ अभियानमा हामी सँगसँगै जति याङ्जी बहिनीलाई जो नयाँ जीवन दिनु हुने सम्पूर्णलाई आज याङ्जी बहिनी हजुरहरू समक्ष अगाडि पस्किदिएका छौँ, राखिदिएका छौँ है। र हजुरहरूको सहयोगले नै आज याङ्जी बहिनी आज नयाँ जीवन पाएर आफ्नो घरमा नयाँ जीवन जिरहेको छ है। र यसरी नै आज हामी याङ्जीको घर आएका छौँ र केही बहिनीलाई हाम्रो दार्जिलिङको एकजना पूजा श्रेष्ठ प्रधानले बहिनीलाई 1 महिनाको दबाई पनि उहाँले किनेर पठाइदिनु भएको थियो है। र त्यो दबाईहरू पनि लिएर आज म बहिनीको समक्ष आएको छु है।
नमस्कार। अनि पहिला चाहिँ जतिले मलाई पहिला पनि सहयोग गर्नुभएको थियो, अनि तपाईँहरूको सहयोगले म अपरेसनहरू सक्सेस भएर आज यसरी अब बसिरहेको छु अनि दबाईहरू खाइरहेको छु। सबै जतिले पनि मलाई सहयोग गर्नुभएको थियो पहिलाको दिनहरूमा, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि आज जुन दिदीले पूजा श्रेष्ठ दिदीले जुन मेडिसिन पठाइदिनु भएको छ, उहाँलाई पनि तपाईँ धन्यवाद दिन्छु। अनि यसरी नै 2019मा म बेङ्गलोर गएकोदेखि अनि ट्रिटमेन्टहरू भएको थिएन। पछि फेरि सरकारी हस्पिटलमा ट्रिटमेन्टहरू नहुँदा फेरि पनि म गभर्मेन्ट सेन्ट जोन्समा गएको थिएँ। अनि प्राइभेट हस्पिटलमा मल्टी ट्रिटमेन्टले गर्दा त्यहाँ नै एडमिट हुनुपऱ्यो। अनि त्यहाँ धेरै खर्चहरू थियो। अनि यसरी नै ज्योति दादाले धेरै सहयोग गर्नुभएको थियो, च्यानलमा यसरी बोलिदिएर, मेरो अपडेट्सहरू हालिदिएर, अनि त्यहीँबाट धेरै मैले सहयोगहरू पाएर यति नै अब 7-8 लाखको त्यो ट्रिटमेन्टहरू गर्न सकेँ। अनि ट्रिटमेन्ट गरेर 2020 जुनमा फेरि पनि म रिटर्न भएको थिएँ। दबाईहरू खाँदैछु। अनि दबाई पनि यसरी अब सधैँ खानु भनेको छ डक्टरले, अनि खाइरहेको छु। फेरि पनि आफ्टर 6 मन्थमा म चेकअपको लागि जानु पर्थ्यो, तर अब मेरो त्यस्तै फाइनेन्सियल सपोर्ट नभएकोले गर्दा अनि म जान सकिनँ। अनि तपाईँलाई पहिले नै याद छ है, मलाई अब त कहीँबाट फ्यामिली सपोर्टहरू छैन। अनि मेरो आमा त सानोमै बित्नु भएको, अब बाबाले पनि स्टेप मदर ल्याउनु भएर अलग्गै बस्नुहुन्छ। अनि यसरी नै म हस्पिटल बस्दै मेरो दिदी पनि मनिषा दिदीलाई उहाँले नै मेरो टेक केयर गर्दै आउनुभएको। अनि अहिले पनि मेरै साथमा हुनुहुन्छ। अनि यसरी नै यहाँ लालुङ बस्तीमा आएको छु। अनि यो जुन यो घर देख्नुहुँदैछ, यो चाहिँ मेरो बोजूको घर हो। अनि यहीँ बस्दै हामी आइरहेको छु। अनि फिलहाल चाहिँ दबाईहरू पनि खाइरहेको छु, तर घरिघरि चाहिँ साह्रै पार्ने गर्छ मलाई यो नसो अनि यो स्पाइनल कर्डको प्रब्लमले गर्दा। अनि त्यो फेरि डिप्रेसन, सिभियर डिप्रेसनहरूको ट्रिटमेन्ट पनि हुँदैछ, दबाईहरू चाहिँ खाइरहेको छु, नसोको पनि डिप्रेसनको पनि। तर अहिले चाहिँ अब अलिक डिप्रेसन पनि अलिक कम्ती भएको छ भनौँ न। पहिला चाहिँ अब मलाई केही गर्नु मन पर्थेन, बसिरहने टोलाइरहने थियो। तर अहिले चाहिँ फिजिकल्ली फिट नभए पनि मेन्टली चाहिँ म निकै जाति भएको छु, किनकि मलाई कामहरू गर्नु, फोनहरू हेर्नु, बोल्नु, हिँड्नु इन्ट्रेस्ट लाग्छ। अनि त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद, किनकि यो चर्चहरूबाट पनि धेरै सहयोग दिनुहुन्छ। अनि मेरो चर्चबाट भयो, मेरो बहिनीले पनि धेरै सहयोगहरू दिनुहुन्छ। यसरी नै अब वरिपरि छिमेकीहरूले पनि कति कुरामा सहयोग दिनुहुन्छ। अब मेरो दबाईहरू चाहिँ अहिले धेरै महँगो भएर गएको छ। अनि तपाईँहरूले आफ्नो इच्छा भए यसरी दबाईहरू पनि तपाईँले अब कुनै हेल्प गरिदिनु भने तपाईँलाई धन्यवादै दिन्छु।
र फेरि पनि अन्तमा जाँदा जाँदै है हजुरहरू समक्ष जो हाम्रो याङ्जी बचाउ अभियानमा हामी उत्रिएका हाम्रो जो दिदी सुषमा दिदी अनि हाम्रो पास्टर बमजन भाइ है, अनि हाम्रो बेङ्गलोरको टोली हाम्रो लक्ष्मी जोशी र जति पनि हाम्रो याङ्जी बचाउ अभियानमा उत्रिएका सम्पूर्णलाई यहाँ उहाँहरूलाई धन्यवाद सम्झँदै है तपाईँहरू समक्ष फेरि म जुन चाहिँ अहिले बहिनीको मैले टोइलेटहरू है, घरको अवस्था, दबाई पानी इत्यादि कुराहरू हामीले धेरै समस्याहरू देख्यौँ, जो समस्याहरू तपाईँहरू समक्ष हामीले राखिसकेका छौँ है। र म चाहन्छु कि यो भिडियो है फेरि पनि फेरि त्यस्तो ठुल्ठुलो हृदय भएको व्यक्तिहरूसम्म पुगोस् है, र उहाँहरूबाट बहिनीले केही औषधि अनि घर सम्बन्धी जसमा कि तपाईँलाई टोइलेट बाथरुमको कुराहरू गरियो है, त्यहाँसम्म हजुरहरूको एउटा सेवा पुगे ठुलो उहाँहरूलाई हामी धन्यवाद भन्ने थियौँ र हामी आशावादी छौँ। र यसरी नै बहिनीलाई तपाईँहरूले यसरी नै फेरि सेवाको भाव हात बढाइदिनुहुन्छ भन्ने म अनि हाम्रो याङ्जी बचाउ अभियानको टोली ठुलो आशा साँचेका छौँ। धन्यवाद।